परमेश्वरले काम गरिरहनु भएको छ। जय मसीह। आज शनिबार मङ्सिर 1 गते नोभेम्बर 16 तारिक। आजको वचनको खण्ड फिलिपीको पुस्तक 3 अध्यायको 8 पदबाट रहेको छ, जहाँ यसरी लेखिएको छ, ख्रिस्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। तपाईले ख्रिस्टमा आफ्नो जीवन समर्पित गर्नु अघि तपाईले पश्चाताप गर्नुपर्ने कुराहरूसहित तपाईले भोग्नुभएका अनुभवहरूलाई छुटकारा दिन सकिन्छ र असल कामका लागि प्रयोग गर्न सकिन्छ। पावलले दमस्कसको बाटोमा ख्रिस्टलाई भेट्नु अघि उनको जीवन पुरानो करारको व्यवस्थाको अध्ययनमा समर्पित थियो। म इजरायल जातिको बेन्यामिन कुलको हुँ, हिब्रूको पनि हिब्रू, व्यवस्थाको विषयमा हो भने एक फरिसी, जोसको विषयमा हो भने मण्डलीलाई सताउने, धार्मिकताको विषयमा हो भने व्यवस्थामा भएको धार्मिकता बमोजिम निष्कोट ठहरिएको हुँ। पछाडि फर्केर हेर्दा पावलले फरिसीको रूपमा आफ्नो वर्षौंको अध्ययन खेर गएको जस्तो लाग्न सक्छ। तर यहुदीहरूलाई कसरी ख्रिस्ट पुरानो करारको धर्मशास्त्रको पूर्णता हुनुहुन्थ्यो भन्ने कुरा देखाउन परमेश्वरले उनलाई तयार गर्नुभएको थियो। हामीले ख्रिस्टलाई मुक्तिदाताको रूपमा नचिनेको दिनसम्म परमेश्वरले हाम्रो जीवनमा काम गर्न थाल्नुहुन्न भन्ने सोचाइको पासोमा फस्न सजिलो छ। धर्मशास्त्रले बताउँछ कि उहाँले हामीलाई पहिलेबाटै चिन्नु भएको छ, अर्थात् हामीले उहाँलाई भेट्नुभन्दा धेरै अघि नै उहाँले हामीलाई चुन्नुभयो र तयार गर्नुभयो। यो तपाईले रोमीको पुस्तक 8 अध्यायको 29 देखि 30 पदसम्म हेर्न सक्नुहुनेछ। दाउद भन्छन् कि परमेश्वरले आफ्नो जीवनका सबै दिनहरू पहिल्यै आउनु अघि लेख्नुभयो र यो तपाईको लागि सत्य हो। तपाईलाई थाहै नभए तापनि परमेश्वरले तपाईको जीवनमा काम गरिरहनु भएको छ। तपाईले उहाँले काम गर्नुभएको देख्न नसक्नुहोला, तथापि उहाँ सधैँ तपाईभित्र सक्रिय हुनुहुन्छ र उहाँको इच्छा अनुसार तपाईलाई काम गर्न लगाइरहनु भएको हुन्छ, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। यो तपाईले फिलिपीको पुस्तक 2 अध्यायको 13 पदमा पढ्न सक्नुहुनेछ। के परमेश्वरले काम गरिरहनु भएको छ भन्ने प्रश्नलाई विश्वासले यस्तो घोषणा गर्ने कथनमा परिवर्तन गरिदिन्छ, परमेश्वरले काम गरिरहनु भएको छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।